हेलो, गुड इभिनिङ, नमस्ते सबैजनालाई। र चाहिँ आज सन्डे र अहिले चाहिँ हामी 3 बजिरहेको अवस्था र अहिले चाहिँ हामी घरबाट छोरा र म चाहिँ यसो हल्का इभिनिङको चाहिँ हाइक यहाँ घरको छेउको डाँडामा चाहिँ चढ्नु जान लागेको है त गाइस। अब यहाँ डाँडामा चाहिँ के के हुन्छ तपाईँहरूलाई चाहिँ हल्का यसो भिडियो सुट गरेर देखाउनु छु। ओके, हेर्दै गर्नु है गाइस। ओके, ल त अब यहाँ चाहिँ धेरै दिन आयो फेरि यता यो घरको छेउको हाइकिङ। यहाँ चाहिँ चराचुरुङ्गीहरू वन्यजन्तुहरू कराइरहेको छ, सुन्नु सक्नुहुन्छ। यहाँ खोल्साहरू छ है, खोल्साहरू। यसो चाहिँ पानी अलिअलि बगिरहेको छ यहाँ ढुकुरहरू। ओके, ल त अब हाम्रो चाहिँ हाइक सुरु भयो त। ल त यो साँझको बेला कोही बुढी माथि पुगेर फर्किरहेछ, यो कोही बुढाबुढी चाहिँ माथि चढ्नु भएको छ त हाइकिङ। अनि हामी चाहिँ यहाँ छौँ। छोरा म पछाडि चाहिँ चिनाहरू आउँदैछ, पछाडि कुकुर आएछ, कुकुर माथि कुकुर पनि लिएर आउँदैछ है हाइकिङको लागि। पछाडि हेर्न सक्नुहुन्छ।
你去邊度跑步啦？
OK，
係咯，
唔係有氣出冇氣。
你平時唔係咁樣嘅，平時我見你好好輕鬆喎，就衝咗上嚟。
係啊，今日衝上嚟啦，我氣啦，係啊，
啊，頂住，係咪焗㗎？
我都唔知道。
यहाँ यत्रो बाँस रहेछ यार, बाटो हेर्दै
今日仲硬嘅。
係啊，
बाँस, हङकङको बाँस गाडी।
行完之後你翻嚟。
我上面
上邊又咬人嘅啲狗，直情咬死好多，咬死好多狗㗎啦。有兩隻就，即係就算佢有人話佢霸地盤，根本佢就唔係霸地盤。琴日去到嗰邊咧，見到一隻大狗都咬，都咬到傷晒，即係好陰功。
都有，都唔怕啦，都以為
嚇？唔怕嘅，你拖住應該唔怕嘅。你拖住，如果你唔拖咧，佢真係衝埋嚟啊！
कुकुर पनि हाइकिङको लागि जाँदैछ है साथी हो,
你拖住唔怕嘅，總之你唔好放就得㗎啦。
पुरो थाकिरहेछ, स्याहाँ भएर कुकुर पनि।
快揾啲嘢嚇下佢。
यहाँ धारा थियो, बन्द गरेको छ यार। यहाँ धारा थियो नि, पानी बन्द भएको छ यार। अब बर्खामा आउँछ पानी यार यहाँ। ल त हामी चाहिँ हिँड्दैछौँ, डाँडातिर चढ्दैछौँ। यहाँ जङ्गल छ घन, बाँसको रुखहरू छ, ठुल्ठुलो रुखहरू छ, यस्तो छ, यस्तो डाँडा छ ठाउँ पुरा होइन त घरहरू। ल है त अब चाहिँ पुग्नु लागेको छ माथि चौतारीमा।
ल त अहिले हामी यहाँ चाहिँ डाँडाको चौतारीमा आइपुगेको अवस्था। यहाँबाट चाहिँ तल बिल्डिङहरू देखिरहेको भएछ। यो चाहिँ हाम्रो चुनमुन सहर, चुनमुन टाउन। कसरी डाक आएछ पछाडि चाहिँ चुनमुन सहर है, चुनमुन सिटी है त। Guys stay tune. Hello, good evening, नमस्ते, सेवा रक्षा हेलो सबैजनालाई welcome to my new vlog. र आजको चाहिँ हाम्रो भ्लग हुनेछ यहाँ हल्का हाम्रो घर छेउको डाँडा माथि। अझ तपाईँलाई यहाँ हल्का देखाउने छु यहाँ चाहिँ के कस्तो छ है त। ओके साथी हो, हेरेर इन्जोय गर्नु होला त गाइस। यहाँ फेरि गोर्खा यो कुकुरहरू चाहिँ यहाँ आएर फर्किसकेको अवस्था। यहाँ के हुन्छ भने चाहिँ ल यो त अहिले चाहिँ हामी यहाँ माथि डाँडामा आइसकेको अवस्था। यहाँ चाहिँ छोरा यता हेरे है कुण्डो घाम यो लागिरहेको छ पछाडि हाम्रो चुनमुन सर भइहाल्यो के अरे के सर रात आएको। ल त अहिले हामी चाहिँ यहाँ माथि हल्का डाँडा चढ्दै यहाँ चाहिँ यस्तो छ बाटो। छ। यता म ल यो त बाटो यस्तो छ, तल हेर्न सक्नुहुन्छ। अघि हामी आएको यताबाट यो बाटो के हो यार। ल त्यो बाटो चाहिँ यस्तो छ, यहाँ किरा फट्याङ्ग्रा गराएको छ है, सुन्नु सक्नुहुन्छ। ल यो त ठाडै उकालो चाहिँ यस्तो छ स्टेपहरू। बाबा यो लुङ्खा त्यो लुङ्खा, त्यो लुङ्खा तान्नु त्यो हेर्नु है, यो चाहिँ लुङ्खा भएन, लुङ्खा यो लुङ्खा अस्ति हामी गएको पहिला ठाउँ। ऊ बल्ल माथि केसरको टावर देखेको माथि हो, ऊ माथि। ल यहाँ अब लागेन त यो। मलाई त अहिले हामी चाहिँ जङ्गल भित्रभित्र हिँडिरहेको छौँ हाइकिङ गर्ने भनेर।
बाजेहरू पनि चढ्नु आएछ डाँडा। यताबाट हाम्रो चुनमुन भइहाल्यो कि हेर्नु सक्नुहुन्छ। मान्छेहरू आउँदैछ तलबाट। यस्तो छ हेर्नु टावर हेर्नु। यो के यहाँ चाहिँ माथि माथि बोर्डबाट मान्छे चढेछ कि त के गराएको जस्तो हेर चरा हो र। म यतै हातमा क्यामेराले चढिरहेको छ। अलिक अलि राम्रो स्टेप आउँछ हेर है। अरूभन्दा हात काट्ला
दुईवटा हात चाहिन्छ यो सेफ हुनु।
त्यही त, अनि राम्रो हिँड्नु त।
तपाईँ टोपी लाउनुहोस् न नदिनुहोस्, दुईवटा हात चाहिन्छ।
म चाहिँ डाँडाबाट चढाएको छ यहाँ हामी। यस्तो छ यार, यो चाहिँ माथि चढ्दै गरेको अवस्था है त। अब के बोल्ने यार, यहाँ चढ्दैछ घरिघरि चढ्दैछ भन्नु भएन। कस्तो खाले चरा हौ, टाटा गर्छ त यार। यस्तो छ है त भ्यू, हेर्नुहोस् त। यताबाट चुनमुन देखिन्छ, यताबाट हेर्नु स्लोप डाँडा, यस्तो खतरा भ्यू हेर्नु त। अरे के खतरा यस्तो हेर, ए के हो र। आउँछ है राम्रो, खुट्टाको ब्यालेन्स मिलाऊ। अचम्म चरा सुनि हेर, के चाइनिज भूत हेर। बिस्तारै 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 नदौड नदौड, बिस्तारै बिस्तारै। Wait wait wait. कस्तो देखेको छ यार। बाबा ए लुङ्गा त्यो लुङ्गा त्यो लुङ्गा जानु त्यो। ऊ बल्ल माथि केसरको टावर देखियो माथि हो, ऊ माथि।
यसरी लाग्यो यसरी आउँछ यो चाहिँ। ए भयो के तर अचम्म यार। ल यता अब यहाँ चाहिँ हामी अब यता क्यानन पाइनएप्पल हिल यता त जाँदैछ, हेर्नु के के देखिन्छ। उता पारी अलि चाइनिज देखेर चाहिँ चाइना त्यो चाइना भएन कि अरे। ल यता अहिले हामी हेर्न सक्नुहुन्छ पाइनएप्पल हिलतिर आइपुग्न। ल यो कुकुरलाई खानेकुरा दिँदैछ यार, आइपुगेछ। अब अहिले ल यता अलिक हामी चाहिँ ल कस्तो दामी ठाउँ छ यार, यता हामी आएको छैन कि। ल क्या मजाको ठाउँ यार। यता यता कस्तो दामी, हेर कति दामी देख्यो। हामी उता गएन अहिले, यता गएको थिएन कि हामी होइन। यता भइहाल्यो, यता हेर्नु चाहिँ यतापट्टि फेरि त्यो खतरा देख्छ। ल टोकेछ टोकेछ टोक्नु न।
No.
ल यता यहाँ चाहिँ अहिले हामी यो पाइनएप्पल हिल जाने बाटो होला सायद, पाइनएप्पल क्यानन के भन्छ त्यहाँ जाने ठाउँ है। कस्तो मजाको ठाउँ छ होला होइन। यहाँ फुलहरू छ फेरि, यहाँ फुलहरू हेर्नु क्या मजा फुल फलिरहेको छ यहाँ। यता मान्छे आउँछ, यस्तो दामी ठाउँ छ हेर्नु त। यहाँ पनि दामी ठाउँ छ नि यार। ऊ माथि चाहिँ मान्छेहरू माथिमा जानु पर्ला एकछिनपछि। यता पनि ठाउँ छ कि कता, यता पनि ठाउँ नि दामी, कस्तो दामी ठाउँ छ यार। ल हेर्नु त यहाँको चाहिँ भ्यू
4 हो कि 3 हो?
के हो, फोहोर हो नि, फोहोर।
गाई चाहिँ अहिले हामी यहाँबाट चाहिँ हल्का ड्रोन उडायो हल्की, अनि चाहिँ यहाँबाट हिँड्नु लागेको। यहाँ के हो यार, यो अलिकति एल्टिट्युड मिलेन, एल्टिट्युड के हो यस्तो यार। अब यहाँ चाहिँ यस्तो दामी छ यार यो बाटो हिँड्नु त। माथि हेर न, तिमी अगाडि हिँड त, अगाडि हिँड, ढिलो हुन्छ क्या, 5:30 भइसक्यो।
ढिलो हुन्छ रे अघि।
त्यो त्यो ड्रोन पनि उडाउनु मिल्दैन राम्रोसँग है। ल त यहाँ चाहिँ बाटो यस्तो छ है, टक्क यहाँबाट चाहिँ चुलमुल टक्क देखिरहेको छ। यहाँबाट चाहिँ हामी यसरी डाँडा काँडा डाँडा काँडा हिँड्दै जाँदै गरेको अवस्था है त। यताबाट कता पुग्छ टुङ्गो छैन, अब कहाँ पुग्छ पुग्छ। अब बाटो यस्तो गोरेटो बाटो बनाएको छ। यहाँबाट चाहिँ यस्तो देख्छ, माथि चाहिँ टावर भएर के यहाँबाट। ल त्यो ल तिमीले हिँड्दै, तिमीले अलिक भएको ल त्यो यतिको लिएर हिँड है ल, तिमीहरू सिट तिमी अब यस्तै गरेर हिँड्नु, सिधै गरेर हिँड्नु, सिधै गरेर बाटो देख्नु पऱ्यो बाटो। राम्रो छ, भिडियो बनाउनु रहेछ। त्यो अलिक स्ट्रेट गरेर हात त्यो नाला त त्यो तिम्रो हातलाई त्यो ऊ पनि हातलाई राम्रो राम्रो आउँछ। तलबाट तलबाट हिँड्नु, तलबाट यहाँ सिधै गरेर बाटो देख्नु पऱ्यो बाटो। ल त यहाँ चाहिँ के हो र यसो गर्ने ठाउँ पनि रहेछ यार।
हिँड्ने कुरो पनि छैन।
बाटो उता ल त गाइस है, अहिले हामी चाहिँ यहाँ माथिबाट चाहिँ गएर चाहिँ यो तल झर्न लागेको। यहाँ हाम्रो लङ्किङको डाँडामाथि यता चुर्मुङ भ्याली के तल। अब हामी चाहिँ यहाँबाट तल ओर्लिन्छौँ यहाँ लङ्किङ डाँडा है त। ल त गाइस, अहिले हामी चाहिँ माथिबाट चाहिँ झरेर चाहिँ कति हाफ आवरभन्दा बढी भइसक्यो, 45 मिनट जति। अब यता हेर्नुहुन्छ हामी झर्दैछौँ यता। अघि चाहिँ 360बाट खिचेको थियो भने अहिले चाहिँ यस्तो बाटो छ। यता हाम्रो चुर्मुङ लङ्किङको चाहिँ घरहरू देखिरहेको छ, हाउसिङको सबै। अनि बाटो यस्तो छ हेर्नुहोस् है, यस्तो यस्तो बाटो यस्तो चाहिँ ठाडै उकालो छ। अनि यो सबै यो के अरे छिर्केमिर्के ढुङ्गाहरू छ। यहाँ चाहिँ यसरी लड्न सक्छ है खुट चिप्लेर, अलिकति केयरफुल भएर हिँड्नुपर्छ यहाँ तल चाहिँ। यसरी हामी हिँडिदिन्छौँ। यता बिस्तारै बिस्तारै यो हात यो यस्तो छ, यस्तो यसरी हिँड्नुपर्छ, यसरी ट्याक्क लगाएर यसरी हिँड्न सक्नुहुन्छ। यस्तो ठाडै छ यार, उकालो भिर।
यो त बाटो अलिक गाह्रो रहेछ यार, झर्दा ठिकै छ, चढेर त ठाडै रहेछ यार, गाह्रो हुन्छ नि यस्तो ठाडै चढ्नु त। ए यस्तो भिड छ। ऊ माथि डाँडा, हामी माथिबाट आएको यार, ऊ माथिबाट। केटा बिस्तारै। ओके ल है त गाइस, तल पुगेपछि भेटौँला यार। खुट्टा बिस्तारै नातिको, किन माथि जान्थ्यो कि त्यहाँ अब। बिस्तारै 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 लोड ल बिस्तारै नआत्तिकन। यता रहेछ त हामी। हजुर यहाँ यस्तोमा चौतारी बनाएको छ केटा, चौतारी। चौतारीको बर पिपल ला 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 हे माया ला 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 हे दिल सो गई मिलूं है खामोशी। के भयो?
嗯，啊，一半啦，啊，
好快，一半啊，唔該啦。哇！而家大把，
啊，
而家冇問題啊！而家六差唔多6點啊。
啊，好快啫！我哋呢度行上去，呢度咁過去啦。
哦，OK，啱啱嚟，啊，यस्तो बुढाबुढी चढाएको छ। टक्क पन्जा लाने है केटा। अब उसमा के अरे त्यो माथि के अरे त्यो के डाँडा रे डोक्ती जाँदै थियो मान्छे पुरा पन्जा सन्जा पुरा खाले क्यामेरा चाहिँ यहाँ हुन्छ, यहाँ पुरा फुल सिस्टममा जान्छ, फुल सिस्टम। ठिकै। ल त हाउसिङको चाहिँ बिल्डिङ रहेछ। हामी चाहिँ लगभग पऱ्यो नि त अलिकति अझै हाउसिङको बिल्डिङ अर्को छ कि हो हामीभन्दा। हामी चाहिँ निकै तल आइपुगेको छ अवस्था। यता छोरा आउँदैछ तल, ठाडै छ ल हेर्नुहोस् है त माथि। अहिले चाहिँ यता हामी चाहिँ सर्टकट बाटो आएको, तर जुन बाटो आयो त्यहाँ किन फर्किने भनेर चाहिँ यता सर्टकट बाटो आएको। यहाँ चाहिँ ठाडै उकालो रहेछ यहाँ। एकपल्ट त म पनि लोट्यो भन्दा यो क्यामेराको चाहिँ स्ट्यान्ड चाहिँ पछाडिको अलिकति ठोक्यो, खासै के भएन, खासै चोटपटक लागेन भनौँ न। यस्तो छ यहाँ बाटो। अब यो चाहिँ के हो यार, यो त सिउरी जस्तो छ यार यो है। सिउरीको गन्ध आएछ यार।
यो पछ्यान होइन त, यो पछ्यान जस्तै यो चाहिँ सोतारो हो कि यार, सोतारो जस्तो छ। हाम्रो चाहिँ गाउँघरको त्यो गाई बाछाहरूलाई चाहिँ के अरे सुताउने सोतारो जस्तो होला। यो चाहिँ हेर्नु त, हाम्रो चाहिँ यो होला, यो सिउरी भन्छ, यो धुप निकै बस्न आएको छ यार। ल त अब हामी चाहिँ लगभग आइपुग्नु लागेको अवस्था है त। ल त अब तल गएर भेटौँ यार, अब लामो हुन्छ भिडियो। ल है त गाइस, हामी चाहिँ यो हाउसिङको चाहिँ बिल्डिङ भन्दा आज तल आइपुगेको छौँ। यो छोरा आउँदैछ अनि I am here, म चाहिँ यहाँ छु है त। आहा, पुरा पसिना लुतुर्को भएछ यार, हल्का पसिना आयो आज। हे कन छ झट्टै बैस जानु लागेछ हो जाँदैछ। ल त हेर्नु साथी, यहाँ पनि सानो चौतारी बनाइदिएछ है यहाँ। यो नेपाली चाइनिजको काम होला हेर्नु त, हाम्रो नेपाली दाजुभाइ चाइनिजको काम होला। यहाँ चौतारी पनि छ, यहाँ छोरा आउँदैछ तल पछाडि। ल त बाटो यस्तो छ, हेर्न सक्नु त, यस्तो छ बाटो टक्क लाएर देखाउँदैन। यो अब यहाँबाट चाहिँ टक्क जङ्गलबाट चाहिँ यो बिल्डिङ देखिरहेको छ, हेर्नुहोस् है त। कोही नेपालीहरूले त यार देखेर नै होला है घरबाट यार, हामी हिँडेको। हेर्नुहोस् है, यस्तो टक्क लाएर यहाँ चाहिँ के भमरा हिँडिरहेको छ, बाटो चाहिँ यस्तो छ। हेर्नुहोस् न, यो हाइकिङको जुत्ता लगाएको छ टक्क लाएर। यता हेर्न सक्नुहुन्छ हाई भोल्टेजको टावर, यसमा चाहिँ हाई भोल्टेज करेन्ट फ्लो भइरहेको छ। टक्कै यहाँ माथि आएको छ हामीले, यस्तो छ। ल यता छ हामी छौँ। ल त है, अब लगभग हामी चाहिँ तल आइसकेको अवस्था। अझ यसो निकै हल्का राम्रो भयो हेल्थको लागि। यस्तो छ यहाँ चाहिँ। यो यार पुरा म्याटो हाल्दैछ त यार। यो माथि चाहिँ चुनको केसरको टावर भइहाल्यो के अरे। लगेर आऊ ल त, बिस्तारै बिस्तारै आऊ, तल गएर देखाउनु तपाईँलाई। ल है त साथी हो, टक्क हामी चाहिँ तल निस्किने बेलामा झन् अँध्यारो छ यार, यो झन् घरि त के हो अँध्यारो भइरहेको छ, घना जङ्गल परेको छ यार यहाँ त। हेर्नु सक्नु टक्कै हामी टावरको मुनि रहेछ यार। यता छोरा आउँदैछ, I'm here. यता चाहिँ म आया। के हो लौरा झुन्डाएको यस्तो यार। High extension high voltage current is flowing there. बिस्तारै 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 स्याबास बिस्तारै, मछार मछार छ मछार त पुरा पातै पात रहेछ यहाँ त। यहाँ त हेर्नु त के हो लोन्दा जस्तो टरेछ त यार। अब पुरा पात पात झन् यहाँ चाहिँ टावरको मुनि त पुरा झन् अँध्यारो रहेछ यार। छ पातै पात रहेछ यहाँ। यस्तो चाहिँ के हो लोन्दा लोन्दा रहेछ, यस्तो लोन्दाहरू के टालेको चाइनिजहरूले। अब यता चाहिँ साइडमा तपाईँहरूलाई चाहिँ चराचुरुङ्गीहरू कराएको साउन्ड सुन्नु सक्नुहुन्छ। अब चराचुरुङ्गीहरू चाहिँ आफ्नो गोठतिर जाने बेला भएर होला सायद यो कराएको चाहिँ, किनभने अब यो चराचुरुङ्गीहरू चाहिँ रात पर्नुभन्दा पहिला चाहिँ अब आफ्नो गोठमा चाहिँ बसिसकेको हुन्छ, किनभने अँध्यारोमा चाहिँ तिनीहरूलाई आफ्नो आफ्नो फेरि गुणहरू चाहिँ पत्ता लगाउन सक्दैन होला। त्यही भएर चाहिँ अँधेरो हुनुभन्दा पहिला चाहिँ आफ्नो गोठमा फर्किसकेको हुन्छ है चराचुरुङ्गीहरू, त्यस्तो बाटो हुन्छ त्यो। त्यो चाहिँ तपाईँलाई पनि थाहा छ होला, त्यो त भन्नै पर्दैन। यति बोल्दा बोल्दा चाहिँ मुखबाट निस्केको है। ल त साथी यहाँ त यस्तो रहेछ यार। ओहो ओ भन्दा आइएछ न। ल यहाँ चाहिँ बाटो यस्तो रहेछ। ल यहाँ चाहिँ यस्तो बाटो रहेछ, कति बाटो जस्तो यार, स्लोप रहेछ, स्लोप यस्तो। यहाँबाट जाने होला यार। यसो यहाँ चाहिँ टक्क यहाँ चाहिँ पुलहरू चाहिँ यहाँ चाहिँ फेरि एउटा रेलिङ हालेर यहाँ टक्क हिँड्ने बाटो रहेछ। ल त है, ल राम्रो छ केटा। अब यो चाहिँ हामी रेलिङ रेलिङ हिँड्दैछौँ है त, रेलिङ रेलिङ। यता हेर्नु यस्तो छ यहाँ चाहिँ, यो चाहिँ हाउसिङ घरहरू भयो के अरे यो ल्याङकेङको। ल यहाँ रहेछ यस्तो बाटो यार, यस्तो बाटो चाहिँ अलिकति ल भन्नु लोडलाई, बिस्तारै लोड ल, यो छोरा आउँछ पछाडि, लोडलाई बिस्तारै यहाँ हात अलिक समात, तर मैलो हो कि पुरा मच्छर मच्छर यहाँ त यस्तो रेलिङ छ। अब टक्क हिँड्दैछ हामी यहाँ जङ्गल भइहाल्यो के अरे। यता चाहिँ तल पुल हो, यहाँ रेलिङ, अनि यहीँ सानो सानो भर्याङ सिमेन्टको। ल हेर्नु यस्तो यस्तो रहेछ है त। ल ल त गाइस, अहिले हामी चाहिँ यहाँ तल झरिसकेको अवस्था है त, हेर्नु सक्नुहुन्छ। केटा रेलिङसम्म रेलिङ रोड ल, यहाँ रेलिङसम्म यसरी यसै रोड ल। यहाँ त यो तल ट्याक्कै मुनि हाउसिङ घर रहेछ, यहाँबाट हामी झरिसकेको अवस्था। ल त अहिले चाहिँ तपाईँलाई एकछिनपछि भेटाउँछ है त। ओके, एकछिनपछि भेटाउँला। ल अहिले चाहिँ हामी यो ओप्पो सपमा आएर यस्तो बियर किनेको, हामी चाहिँ बियर खाँदैछौँ। मस्त है। ल त गाइस, अहिले चाहिँ हामी यहाँ हाइकिङ गरेर चाहिँ यहाँ लङ्किङ प्लाजामा पसिसकेको छ। लङ्किङ प्लाजामा यसो बियर सियर खायो, बियर सियर खाएर चाहिँ अब हामी चाहिँ घरतर्फ लाग्नु लाग्यो त। यहाँ छ प्लाजा लङ्किङको। Hello guys, good evening. ल अहिले चाहिँ हामी चाहिँ यहाँ मेकमा आइसकेको अवस्था र चाहिँ हाइकिङ गरेर पनि हामी आइसकेको छौँ। र चाहिँ पहिला मेक खानुहुन्छ, मेक खाएपछि बल्ल घर जानेछौँ। यहाँ छोरा चाहिँ मेकमा गएको छ। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ हाम्रो घरको छेउको म्याकडोनल्ड हो। यति भन्दै आजको हाम्रो हाइकिङको हल्का भिडियो खिचेको थियो, के कस्तो लाग्यो पत्याइदिनु होला। र भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै ल है त गाइस, आजको भिडियो हाम्रो यति थियो। See you next video. अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बाबा सबैजना take care. See you next video guys. Bye. See you.